श्रीमन्नारायण नारायण
नारायण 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 श्रीमन्नारायण नारायण
हरि हरि नारायण श्रीमन्नारायण नारायण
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 नारायण नारायण
नारायण नारायण
नारायण नारायण।
शिरमा गङ्गा हातैमा त्रिशूल पटुकी बाघैको शिरमा गङ्गा हातैमा त्रिशूल पटुकी बाघैको कम्मरैमा शिखण्डी बिर्नी माला त नागैको कम्मरैमा शिखण्डी बिर्नी माला त नागैको समुद्रमा गर्दामा के लाल मोहिनी अरे लाल मोहिनी।
हर हर महादेव।
कहिलेको घाम कहिलेको पानी कहिलेको असिना कहिलेको ज्ञानमा, उमेली मिठो काटे पनि अज्ञानी छु ज्ञानमा। कैलाशैमा निलाल शिवजीको माला त नागैको लाल मोहिनी, हरि माला त नागैको लाल मोहिनी। कछुवा अवतार लिएर प्रभु मन्दराचल धर्नुभयो, कछुवा अवतार लिएर प्रभु मन्दराचल धर्नुभयो। सुर सुरलाई रक्षा गरेर कल्याणै गर्नुभयो, सुर सुरलाई रक्षा गरेर कल्याणै गर्नुभयो। कैलाशैमा निलाल शिवजीको पटुकी त बाघैको लाल मोहिनी, अरे पटुकी त बाघैको लाल मोहिनी, हरे माला त नागैको लाल मोहिनी, टीको त रानी लाल मोहिनी।
देवादिदेव महादेव परमात्मा भगवान समुद्र मन्थनका क्रममा जब रत्नहरू प्रारम्भ हुन थाले, सबैभन्दा पहिले हलाहल नामहरूको विष उत्पत्ति भयो। आज विष उत्पत्ति भइसकेपछि दैत्य देवताहरू चिन्तित भए। अब विषपान गर्नेवाला देवता भनेको जगतको अधिपति भगवान शिव नै भइबक्सनुहुन्छ। त्यही भएर देवाधिदेव महादेव शिवलाई नै याद गर्नुपर्छ भने परब्रह्म परमात्मा भगवान शिव निकटमै आइबक्सनुभयो। जगत रक्षाका निमित्त भगवानले विष आफूले ग्रहण गर्ने तयारी गर्नुभयो। हलाहल विषलाई पान गर्नुभएको थियो, दर्द पीडा भयो, कण्ठमै लगेर राखिदिनु भयो। विषका प्रभावले भगवान शिवजीको स्वरूप नीलो वर्णको हुन थाल्यो। नीलकण्ठ नामबाट भगवान विभूषित भइबक्सनुभयो। असह्य भएपछि परमात्मा कहाँ पुग्नुभयो भन्दा गोसाई नामका पहाडका निकटमा पुगिबक्सनुभयो। हातमा रहेको त्रिशूलले प्रहार गर्नुभयो, जल उत्पत्ति भइन्, कुण्ड निर्मित भयो, त्यही कुण्डलाई गोसाई कुण्ड भनेर भनिन्छ। गोसाईबाट त्रिशूली बगिन सलल, गोसाईबाट त्रिशूली बगिन सलल, शिवजीलाई शान्त पारिन् रूपै झलल।
गोसाईबाट त्रिशूली बगिन सलल, शिवजीलाई शान्त पारिन रूपै झलल। गोसाईबाट त्रिशूली बगिन सलल, शिवजीलाई शान्त पारिन रूपै झलल।
हरि
गोसाईबाट त्रिशूली बगिन सलल, शिवजीलाई शान्त पारिन रूपै झलल।
जय हो
गोसाईबाट त्रिशूली बगिन सलल,
शिवजीलाई
शान्त पारिन रूपै झलल।
शिवशंकर भोलानाथको।
गोसाईबाट त्रिशूली बगिन सलल, शिवजीलाई शान्त पारिन रूपै झलल। गोसाईबाट त्रिशूली बगिन सलल, शिवजीलाई शान्त पारिन रूपै झलल। हरि शिवजीलाई शान्त पारिन रूपै झलल। ओ शिवजीलाई शान्त पारि,